परिवर्तन आएन, बदनाम भइरहेको छ। जे लिडरहरू हुनुहुन्छ उहाँहरूले के साँच्चीकै शहीदको र घाइतेहरूको भावनालाई चाहिने बोकेर हिँडिराख्नु भएको छ कि? र प्रश्न उठ्छ, यहाँहरूले प्रश्न मनमा नै गरिराख्नु भयो होला कि यति दिनसम्म कहाँ लुकेर बस्नु भएको थियो होला, मनमा नै प्रश्न त उठ्छ होइन। तर म यसको प्रश्नको उत्तर म यो दिन त चाहन्छु कि यति दिनसम्म यो 24 र 23 र 24 गते आन्दोलन पश्चात घटना भयो होइन, कतिपय दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, कतिपय घाइते हुनुभयो होइन। हामी पनि स्वयं आन्दोलनमा थियो, हामी पनि एक किसिमले घाइते नै हो। भौतिक शरीरले घाइते नभए पनि हामी आत्मिक शरीरले घाइते हो, किनकि हाम्रो दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुहुन्छ, उहाँहरूको आत्मा हामीमा छ के, उहाँहरूको सपना भनेको हाम्रो काँधमा छ। अहिले हाम्रो काँधमा उहाँहरूको सपना पुरा गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हाम्रो काँधमा मात्रै नभएर सम्पूर्ण नेपालीको काँधमा छ। यो पक्कै पनि सबैजनाले महसुस गर्नुपर्ने कुरा हो। र हामी 23-24 गते पश्चात हामी ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। कतिपय साथीहरूलाई थाहा छ हामी त्यो सोसल मिडियाबाजी गर्दैनौँ होइन, हामी एकदम ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। शहीद परिवार होइन, एकअर्कामा दुःख होइन, उहाँहरूलाई दुःख परेको बेला दुःख साटासाट गरिरहेको थियौँ। अनि घाइते साथीहरूसँग भेटघाट, निरन्तर भेटघाट, के कस्तो छ उहाँहरूको अवस्थाहरू के कस्तो छ होइन, बुझ्न एकदम गइरहेको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर मिडियामा होइन आउनु यति ढिला भयो, तर हामी त्यसको कुनै उयो छैन होइन। अब ठिकै छ, म यति आह्वान गर्न चाहन्छु कि हामी यदि मौन रह्यौँ भने परिवर्तन आउँदैन, हामी मौन रह्यौँ भने परिवर्तन आउँदैन। परिवर्तन ल्याउनका लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ, बोल्नै पर्ने रहेछ क्या, बोल्नै पर्ने रहेछ। जस कारणले गर्दाखेरि आज म होइन यो मिडियामा हाम्रो साथीहरू लगायत म बोल्नु एकदम बाध्य परेको छ। अब कतिपय यहाँहरूलाई पनि थाहा छ लिडरहरू होइन, माथिको लिडरहरू, मलाई त शङ्कै लाग्छ, मलाई शङ्कै लाग्छ, व्यक्तिगत स्वार्थमा उहाँहरू डुबिसक्नु भएको छ कि, यो एकदम शङ्काको विषय हो। त्यसैले यो अब शङ्काभन्दा पनि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् सबैजना एकता भएर, युनाइटेड भएर सबैजना अगाडि बढ्नुपर्छ। ठिक छ, लिडर हामी तपाईँहरूलाई नै मान्छौँ होइन, तर एकताबद्ध भएर म ग्राउन्ड लेभलमा काम गर्दाखेरि चाहिँ अब बच्चादेखि बुढोसम्मको आवाज सुन्दाखेरि के भन्छ, ए जेन जी त के परिवर्तन ल्याउन सकेन, ए यस्तो भयो त्यस्तो, ए खत्तम छ, आन्दोलन त गर्नु त गर्यो तर परिवर्तन आएन, बदनाम भइरहेको छ, जेनजीहरूको बदनाम भइरहेको छ। यसको विषयमा कसले सोच्दिने? सबैले सोच्नुपर्ने दिन आएको छ। यदि यति बेला पनि हामीले सोचेनौँ भने अब यो तिहार पछाडि लगत्तै देश गृहयुद्धमा पनि जाने सम्भावना एकदम प्रबल छ। त्यसैले हामीले एकजुट भएर त्यो गृहयुद्धलाई जसरी भए पनि रोक्नै पर्छ। यदि हामी एक अर्कामा काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढेनौँ भने अब देशको अब अवस्था कस्तो हुन्छ त्यो त देखिहाल्नुहुन्छ होइन, सबैजनाले पक्कै पनि देख्नुहुनेछ।